आदरणीय अभिभावक तथा प्रिय विद्यार्थीहरू, हजुरहरूलाई नमस्कार। मैले कक्षा 7 को गणित विषयको विद्यार्थीहरूलाई केही लाभ हुन सकोस् भनेर मैले पढाएका पाठहरू मेरो युट्युब च्यानल @SambhuMathsHubमा हालेको छु, जसलाई हजुरहरूले माया गरेर लाइक, सब्सक्राइब र सेयर गरी मलाई हौसला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र धेरैभन्दा धेरै नानी बाबुहरूले भिडियोलाई पटक पटक हेर्नुहोला, जस कारणले गर्दा तपाईहरूलाई गणितका समस्याहरू समाधान गर्न सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा गरेको छु। धन्यवाद। अभ्यास 3.2 को पेज नम्बर 61 प्रश्न नम्बर 2 मा संख्या रेखाको प्रयोग गरी गुणन गर्ने भनेको छ। संख्या रेखाको प्रयोग गरी गुणन गर्ने। प्रश्न नम्बर क मा प्लस 3 इन्टु प्लस 2, प्लस र प्लस गुणन गर्ने भन्यो। यसलाई हामीले समाधानमा लेख्छौँ। संख्या रेखामा देखाउँदा, संख्या रेखामा देखाउँदा अब प्लस यहाँ पनि प्लस छ, यहाँ पनि के छ, प्लस नै छ। दुई ठाउँमा प्लस भएकोले हामी दायाँ जाने हो कि बायाँ जाने हो? दायाँतिर जाने, दायाँ जाने भएकोले उद्गम बिन्दु यता किनारमा लेखौँ 0। पहिला प्लस 3 जाउँ, प्लस 1, प्लस 2, प्लस 3। उद्गम बिन्दुबाट हामी 3 एकाइ दायाँ गयौँ, तर कतिचोटि जाने भनेको छ? दुईचोटि जाने। त्यसकारण यो एकचोटि भयो, 3 एकाइ एकचोटि, ठिक। फेरि दुई पटक जाने भनेकोले हामी फेरि 3 गरौँ, 1 2 3। अब यसमा भरौँ त अङ्कहरू, अङ्कहरू भर्दा 4 5 6। यहाँबाट फेरि 2 एकाइ जाने भन्यो, यहाँदेखि यहाँसम्म प्लस 3 एक पटक, फेरि यहाँबाट यहाँसम्म प्लस 3 अर्को पटक गरेर जम्मा कति पटक भयो? यहाँ 1 र 2 भने यहाँदेखि यहाँसम्मको टोटल कति रहेछ त? प्लस 6 मा आयो भने यहाँदेखि यहाँसम्मको टोटल भनेको कति रहेछ? प्लस 6 रहेछ। ठिक छ। अब हामीले यसलाई गुणन गर्ने अर्थात् सरल गरेर गरौँ त। प्लस 3 इन्टु प्लस 2, ल गुणन गरौँ। प्लसले प्लसलाई गुणन गर्दा के हुन्छ? प्लसले प्लसलाई गुणन गर्दा के हुन्छ? प्लस नै हुन्छ। अब 3ले 2लाई गुणन गरौँ, 3 दुना 6। हाम्रो सङ्ख्या रेखामा एन्सर कति आएको थियो? प्लस 6 आएको थियो। यहाँ पनि कति आयो? प्लस 6 नै आयो। ख नम्बरमा हामीलाई दिएको छ माइनस 5 इन्टु प्लस 3। ल हेर्नुहोस् है, यहाँनिर के गरौँ भने माइनसले प्लसलाई गुणन गर्दा के हुन्छ? माइनसले प्लसलाई गुणन गर्दा उ त्यहाँनिर हेर्नुहोस् त, माइनसले प्लसलाई गुणन गर्दा के हुन्छ भनेको छ? माइनस हुन्छ भनेको छ। भने हामी माइनस भयो भने दायाँतिर जाने कि बायाँतिर जाने? बायाँतिर जाने। माइनस भयो भने बायाँतिर दाहिने साइडतिर उद्गम बिन्दु 0 लेख्छौँ। ल मैले यहाँनिर 0 लेखेँ। पहिला -5, -1, -2, -3, -4, -5 एकचोटि भयो। कतिचोटि जाने भनेको छ? 3 चोटि। अब दोस्रो पटकमा 1, 2, 3, 4, 5, 1, 2, 3, 4, 5, यो दोस्रो पटक भयो। पहिलो पटकमा यहाँदेखि हामी यहाँदेखि यहाँसम्म आयौँ पहिलो पटकमा। दोस्रो पटकमा यहाँबाट फेरि यहाँसम्म आयौँ। अब तेस्रोमा 1, 2, 3, 4, 5, फेरि यहाँबाट 1, 2, 3, 4, 5। अब यहाँबाट फेरि यो तेस्रो पटक भयो। 3 पटक भनेको थियो, पहिलो पटक, दोस्रो पटक, तेस्रो पटक गुणन गर्ने। ठिक छ। अब अङ्कहरू भर्ने यसमा -6, -7, -8, -9, -10, -11, -12, -13, -14 र -15 भने ल ध्यान दिनुहोस् त, -5लाई 3 पटक गुणा गर्यो भने कति हुने रहेछ? -15 हुने रहेछ। कति हुने रहेछ? -15। भने यहाँदेखि यहाँसम्मको टोटल कति हो त? यहाँदेखि यहाँसम्म माइनस टोटल कति हो? -15 हो। अब यसलाई सरलीकृत गरौँ। -5 इन्टु +3। अब ध्यान दिनु होला, पहिला चिन्हको गुणन गरौँ। माइनस प्लस माइनस प्लस के हुन्छ? माइनस। 5ले 3लाई गुणन गरौँ, 5 तिया 15। प्रश्न नम्बर गमा हामीलाई दिएको छ +2 इन्टु -6। माइनस प्लस के हुन्छ? माइनसले प्लसलाई गुणन गर्दा के हुन्छ? माइनस हुन्छ। माइनस भएपछि हामी कतातिर जाने? बायाँतिर जाने। कता जाने? बायाँतिर जाने। बायाँ गएपछि त्यसो भए दाहिने कुनामा उद्गम बिन्दु 0 लेख्ने। उद्गम बिन्दु 0। ल हेर्नुहोस् है, -6लाई दुई पटक लैजाउँ। -1, -2, -3, -4, -5, -6। एक पटक भयो कि भएन? यो यहाँदेखि यहाँसम्म -6 एक पटक भयो। अब दुई पटक गुणा गर्ने -6लाई भनेको छ, त्यसकारण 6वटा फेरि बनाऊ। 1, 2, 3, 4, 5, 6। अब त्यसो भए यहाँ अङ्कहरू राखौँ। -7, -8, -9, -10, -11, -12। यहाँबाट कति पटक भयो त? दुई पटक भयो। कति पटक भयो? दुई पटक। अर्थात् प्लस दुईलाई -6ले दुई पटक वा -6लाई दुईले दुई पटक गुणन गर्यो, 6 दुना 12 भयो। यसको एन्सर कति हुने रहेछ? 12। यहाँदेखि यहाँसम्म कति हो त? -12 हो। अब यसलाई सरलीकृत गरौँ। प्लस 2 इन्टु -6, प्लस माइनस के हुन्छ? माइनस हुन्छ। 6 दुना 12 भयो।
घ नम्बरमा हामीलाई दिएको छ -4 इन्टु -3, -4 इन्टु -3 दिएको छ। यसमा ध्यान दिनुहोला। अब गुणन गर्ने हो माइनसले माइनसलाई, माइनस माइनस के हुन्छ? प्लस हुन्छ। माइनस माइनस प्लस भएपछि कतातिर जाने? दायाँतिर जाने। दायाँ जानलाई बायाँ कुनामा कति लेख्नु पर्यो? उद्गम बिन्दु 0 लेख्नु पर्यो। अब पहिला 4 एकाइ दायाँतिर, 1 2 3 4, पहिलोचोटि भयो। हामीलाई कतिचोटि गुणन गर्ने भनेको छ? 3 चोटि। अब दोस्रो 1 2 3 4, यो कति पटक भयो? 2 पटक भयो। पहिलो पटकमा यहाँदेखि यहाँसम्म पहिलो पटक, फेरि यहाँदेखि यहाँसम्म दोस्रो पटक, फेरि 4 जानु पर्यो। 1 2 3 4, यो के भयो? तेस्रो पटक भयो। कति पटक? तेस्रो पटक। अब यसलाई अङ्कहरू भरौँ। 5 6 7 8, दोस्रो पटकमा 8 हुने रहेछ। 9 10 11 12, 4लाई तेस्रो पटक गुणन गर्यो भने कति हुने रहेछ? कति हुने रहेछ? 12 हुने रहेछ। त्यसकारण यहाँदेखि यहाँसम्म कति हो त? प्लस 12 हो। कति हो? प्लस 12। अब यसलाई सरलीकृत गरौँ। -4 इन्टु -3 बराबर माइनसले माइनसलाई गुणन गर्दा के भयो? प्लस भयो। 4 तिया 12। सङ्ख्या रेखामा पनि 12 आएको छ, सरलीकृत गर्दा पनि कति आएको छ? 12 नै आएको छ। ङ नम्बरमा प्लस 5 इन्टु -4। अब ध्यान दिनुहोला, सङ्ख्या रेखामा यसलाई देखाउँ। प्लस माइनस के हुन्छ? माइनस हुन्छ। प्लस माइनस माइनस, माइनस भएपछि दायाँ जाने कि बायाँ जाने? बायाँ जानु पर्यो। बायाँ जाने हो भने हामीले यसलाई बायाँतिर लेख्न पर्यो। सबभन्दा कुनामा लेखौँ। उद्गम बिन्दु 0, पहिला 4 एकाइ बायाँ, -1 -2 -3 -4, यो एक पटक भयो। दुई पटकमा अब फेरि 1 2 3 4, दुई पटक भयो। त्यसपछि फेरि तीन पटकमा 1 2 3 4, फेरि अब चौथो पटकमा 1 2 3 4। अब यहाँबाट नम्बरहरू हाल्ने। यो यहाँदेखि यहाँसम्म पहिलो पटक भयो -4 -5 -6 -7 -8। -4लाई दोस्रो पटक गुणन गर्दा कति हुने रहेछ? -8। त्यसपछि फेरि यहाँबाट -9 -10 -11 -12, तेस्रो पटक गुणन गर्दा -4लाई कति हुने रहेछ? -12। फेरि यहाँबाट -13 -14 -15 -16। यो कति पटक भयो? चौथो पटक भयो। हामीलाई कति पटक गुणन गर्ने भनेको छ? पाँचौँ पटक। 1 2 3 अनि लास्टमा कति?
4, फेरि माइनस 16 पछि माइनस 17, माइनस 18, माइनस 19, माइनस 20। अब यहाँबाट फेरि यो पाँचौं पटक गुणन गरेको भयो। अब माइनस 4लाई 5 पटक गुणन गर्दा कति हुने रहेछ त? माइनस 20 हुने रहेछ। यहाँदेखि उद्गम बिन्दुसम्म कति हो त? माइनस 20 हो। अब यसलाई सरलीकृत गरौँ। प्लस 5 इन्टु माइनस 4 गुणा गर्ने। ल गुणा गरौँ। प्लसले माइनसलाई गुणन गर्दा माइनस हुन्छ, 5ले 4लाई गुणन गर्दा 20 हुन्छ, 5 चौको 20। अब ध्यान दिनुहोस्, प्रश्न नम्बर 3 मा हामीलाई भनेको छ गुणनको सङ्घीय नियमको प्रयोग गरी गुणनफल निकाल्ने। अब यसको लागि हामीले जान्नुपर्ने कुरा के हो त भन्दा गुणनको सङ्घीय नियम भनेको के हो भनेर थाहा पाउनु पर्यो। गुणनको सङ्घीय नियम ध्यान दिनुहोस् है। कुनै तीनवटा पूर्णाङ्कहरू, ए पूर्णाङ्क हो, बी पूर्णाङ्क हो र सी पूर्णाङ्क हो। कुनै तीनवटा पूर्णाङ्कहरू छन् ए, बी र सी। तिनीहरूलाई गुणन गर्दा आउने गुणनफल ए इन्टु बी गुणन गर्ने अनि सीलाई गुणन गर्ने, फेरि एलाई छोडिदिने, बी र सी गुणन गर्ने र एसँग गुणन गर्ने हो भने आउने गुणनफलहरू एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। ध्यान दिनुहोस् है फेरि। जस्तै हामीसँग तीनवटा पूर्णाङ्कहरू छन्, ती भनेका ए, बी र सी हुन्। पहिला ए र बीलाई गुणन गर्ने अनि सीसँग गुणन गर्ने। यसरी गुणन गर्दा आउने गुणनफल बी र सीसँग पहिला गुणन गर्ने र जति आउँछ त्यसलाई फेरि एसँग गर्दा आउने गुणनफल एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। त्यसैलाई नै हामी के भन्छौँ? गुणनको सङ्घीय नियम भन्छौँ। गुणनको सङ्घीय नियम। अब प्रश्नबाट हल गरेर हामी बुझ्छौँ। प्रश्न नम्बर क मा हामीलाई दिएको छ प्लस 3 इन्टु प्लस 4 इन्टु प्लस 5 दिएको छ। सङ्घीय नियमको प्रयोग गरेर गुणनफल निकाल्न पर्यो। अब हामी यहाँ लेख्छौँ सङ्घीय नियमको प्रयोग गर्दा। समाधानमा हामीले के लेख्यौँ भने सङ्घीय नियमको प्रयोग गर्दा यो समाधानमा लेख्ने। समाधानमा हामीले लेख्यौँ सङ्घीय नियमको प्रयोग गर्दा। अब पहिलोमा कस्तो हुन्छ ध्यान दिनुहोस्। पहिलोमा के गर्ने? यो प्लस 3 र प्लस 4लाई ब्राकेटमा राख्ने, ठिक छ। प्लस 3 इन्टु प्लस 4लाई ब्राकेटमा राख्ने, ठुलो ब्राकेटमा, किनकि यो पहिले सानो ब्राकेटमा छ। इन्टु प्लस 5लाई साइडमा लेख्ने इन्टु गरेर। अब गुणन गरौँ। प्लसले प्लसलाई गुणन गर्दा के हुन्छ? प्लस हुन्छ। अब 3ले 4लाई गुणन गर्दा के हुन्छ?
12, 3 चौको 12। अब यो र यो गुणन गरिसक्यौँ, पालो आयो यसको इन्टु प्लस 5 जस्ताको त्यस्तै। फेरि गुणन गरौँ, प्लसले प्लसलाई गुणन गर्दा प्लस हुन्छ, 12 पञ्चे 60। पहिलोबाट कति आयो त? 60 आयो। जसमा हामीले के गर्यौँ भने पहिला प्लस 3 र प्लस 4लाई गुणन गरेर आएको गुणनफललाई फेरि प्लस 5ले गुणन गर्यौँ। अब के गर्ने भने प्लस 3लाई छोड्ने त्यत्तिकै प्लस 4 र प्लस 5 पहिला गुणन गर्ने। दोस्रोमा प्लस 3लाई पहिला छोड्ने इन्टु प्लस 4 इन्टु प्लस 5, यसलाई पहिला गुणन गर्नुपर्छ हामीले प्लस 4 र प्लस 5लाई। अब प्लस 3 को प्लस 3 नै लेख्ने इन्टु, अब यहाँ गुणन गरौँ, प्लसले प्लसलाई गुणन गर्दा के हुन्छ? प्लस हुन्छ। 4ले 5लाई गुणन गर्दा कति हुन्छ? 20 हुन्छ। अब फेरि प्लसले प्लसलाई गुणन गर्दा कति हुन्छ? प्लस हुन्छ। 3ले 20लाई गुणन गर्दा कति हुन्छ? 60 हुन्छ। अर्थात् हामीले सङ्घीय नियम दुवै तरिकाले हेर्दा बराबर आयो कि आएन? बराबर आयो। त्यसकारण सङ्घीय नियमको प्रमाणित भयो। ठिक छ। प्रश्न नम्बर खमा प्लस 7 इन्टु माइनस 5 इन्टु माइनस 3। समाधानमा हामी लेख्छौँ सङ्घीय नियमको प्रयोग गर्दा भनेर लेख्ने। अब यसलाई र यसलाई पहिला गुणन गर्नलाई ठुलो ब्राकेटमा राख्ने, प्लस 7 इन्टु माइनस 5, पहिला यसलाई गुणन गर्ने, अब यो इन्टु माइनस 3। अब गुणन गरौँ पहिला यसलाई र यसलाई। प्लसले माइनसलाई गुणन गर्दा के हुन्छ भन्नुहोस् त? माइनस हुन्छ। 7 पञ्चे 35, 7 पञ्चे 35। अब यसको पालो इन्टु माइनस 3। फेरि ध्यान दिनुहोस्, माइनसले माइनसलाई गुणन गर्दा प्लस, माइनसले माइनसलाई गुणन गर्दा प्लस। अब 5लाई 3ले गुणन गरौँ, 3 पञ्चे 15, हातमा लायो 1, 3 तिया 9, 9मा 1 जोड्दा कति भयो? 10, अर्थात् 105 आयो पहिलोबाट। अब दोस्रोमा हेरौँ, प्लस 7लाई त्यत्तिकै राख्ने, अब माइनस 5 र माइनस 3लाई ठुलो ब्राकेटमा राख्ने, माइनस 5 इन्टु माइनस 3। अब प्लस 7 को प्लस 7 इन्टु, अब यसलाई गुणन गर्न पर्यो। पहिला माइनसले माइनसलाई गुणन गर्दा प्लस भयो, 5ले 3लाई गुणन गर्दा 15 भयो। अब प्लसले प्लसलाई गुणन गर्दा प्लस भयो, 15 साता कति हुन्छ? 105। दुवै तरिकाबाट प्लस 105 आएकोले सङ्घीय नियम प्रमाणित भयो। 3 को गमा माइनस 2 इन्टु माइनस 2 इन्टु माइनस 2। अब पहिलोमा हामीले यो माइनस 2 र यो माइनस 2लाई गुणन गर्ने हो, त्यसकारण यी दुईटालाई ठुलो ब्राकेटमा राख्नुहोस्। माइनस 2 इन्टु माइनस 2, यसलाई ठुलो ब्राकेटमा राखौँ, इन्टु अर्को माइनस 2लाई साइडमा लेखौँ। अब माइनसले माइनसलाई गुणन गर्दा प्लस हुन्छ, 2 दुना 4 भयो। त्यसै गरी इन्टु माइनस 2। अब प्लसले माइनसलाई गुणन गर्दा माइनस हुन्छ, 4 दुना 8।
पहिलोबाट 8 आयो। अब सुरुको माइनस दुईलाई त्यत्तिकै छोड्ने र पछिल्ला माइनस दुईहरूलाई ब्राकेटमा राख्ने, माइनस दुई इन्टु माइनस दुई। अब पछिल्लोलाई पहिला गुणन गर्ने भएकोले यो माइनस दुईलाई जस्ताको त्यस्तै लेख्ने, इन्टु माइनस माइनस प्लस दुई दुना चार। अब गुणन गरौँ फेरि, माइनसले प्लसलाई गुणन गर्दा माइनस दुई चौको आठ, यो एन्सर भयो। दुवैतिरबाट माइनस आठ आएकोले सङ्घीय नियम प्रमाणित भयो। प्रश्न नम्बर घमा हामीलाई दिएको छ प्लस चार इन्टु प्लस आठ इन्टु माइनस पाँच। पहिला हामीले प्लस चार र प्लस आठलाई गुणन गर्ने भएकोले प्लस चार र प्लस आठलाई ठुलो ब्राकेटमा राख्ने, पछाडिकोलाई माइनस पाँचलाई जस्ताको त्यस्तै गुणनमा राख्ने। प्लसले प्लसलाई गुणन गर्दा प्लस हुन्छ, चारले आठलाई गुणन गर्दा 32 हुन्छ। त्यसै गरी इन्टु माइनस पाँच। अब प्लसले माइनसलाई गुणन गर्दा माइनस हुन्छ। अब दुईलाई पाँचले गुणन गरौँ, पाँच दुना दसको शून्य हातमा लाए एक, पाँच तिया पन्ध्र, पन्ध्रमा एक जोड्यो भने 16। बहुत हल्ला भयो ए, छिटाउँ, कति हल्ला गरेको लगाउँछ अहिले। अब दोस्रो तरिकामा आउनुहोस्। हामीले प्लस चारलाई गुणनमा मात्रै राख्ने र प्लस आठ र माइनस पाँचलाई पहिला गुणन गर्ने, प्लस आठ इन्टु माइनस पाँचलाई पहिला गुणन गर्ने, प्लस चारको प्लस चार नै लेख्ने। अब यसलाई गुणन गरौँ, प्लसले माइनसलाई गुणन गर्दा माइनस, प्लसले माइनसलाई गुणन गर्दा माइनस, आठले पाँचलाई गुणन गर्दा 40। फेरि प्लसले माइनसलाई गुणन गरौँ, माइनस चारले चालिसलाई गुणन गर्ने, चारले पहिला जिरोलाई गुणन गरौँ जिरो, चारले चारलाई गुणन गर्दा 16। यसमा दुवै तरिकाबाट माइनस 160 आएकोले गुणनको सङ्घीय नियम प्रमाणित।
धन्यवाद। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण विद्यार्थी भाइबहिनी, अभिभावक तथा महानुभावहरूमा मेरो तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।